हेलो गाइज, यो चाहिँ मोटो टर्कको टप ऱ्याक हो है। यो एडभेन्चर बाइकको लागि, केटिएमको लागि। This is the top rack from Moto Torque brand छ। म तपाईँहरूलाई खोलेर देखाउँछु है भित्र के के छ भनेर, कस्तो रहेछ। हेरौँ त भित्र। यो पुरै सेटै फिट गरेको सेटै हुने रहेछ नि। आम्मा, भारी छ त हौ। ल, हेभी एकदम ठुलो छ है। यसलाई खोलेर देखाउँछु है त। Guys, this is the product है। यो चाहिँ सिङ्गल पुरै सेटै आउने रहेछ, सबै फिटिङवालै। यो चाहिँ के गर्न पनि नि एउटा यो नटहरूको बक्स आउँदो रहेछ। यो चाहिँ हेर्नु सेटै सिङ्गलै है, कतै उ गरिरहेको छैन, नटहरू हालेको छैन, पुरै वेल्डिङवालै। एकदम हेभी छ, तर बहुत हेर्दै दामी छ है। पहिला यो खोल्नुपर्छ होइन, यहाँ पनि टेकाउनुपर्छ होइन। त्यही भएर यहाँ चाहिँ मैले डबल टेप हालेको छु ताकि यो स्क्र्याच नहोस् भनेर होइन। यो चाहिँ ठ्याक्क लगाएर उयो चाहिँ यो भाग चाहिँ त्यहाँनिर फिट हुन्छ, अनि यो चाहिँ यहाँनिर फिट हुन्छ। हामीले यो यसको ह्यान्डल पछाडिको ग्राब रेल चाहिँ निकालेको छौँ। अब कसरी फिट हुन्छ हेरौँ है त। यसरी फिट भयो है, ट्याक्कै यो गएर यहाँ बस्यो होइन। यहाँनिर अब यहाँ नट बस्न बाँकी छ, अनि यहाँ पनि नट दुईवटा, यतापट्टि नट दुईवटा, यति गरेपछि ट्याक्कै भयो। यहाँबाट यो ग्राब रेल चाहिँ हाल्न मिल्छ मिल्दैन हेर्नुपर्छ है। यो पनि हाल्न मिल्ने रहेछ, डबल ए गजब हुने रहेछ ल। यो नि यसरी हाल्न मिल्ने रहेछ ल। ल ठिक छ, यति गरौँ। अब फिटिङ गरेपछि म लुक्स चाहिँ आउने रहेछ है। हामी कस्दै छौँ है, लगभग सबै नटहरू चाहिँ हालिसकेँ मैले। एकैचोटि कस्न चाहिँ नआउने रहेछ है, पालै पालो बिस्तारै बिस्तारै चारैतिर नटहरू मिलाउने अनि कस्दै जानुपर्ने रहेछ। एकैचोटि कस्दा चाहिँ लेभल नमिल्ने रहेछ। यहाँनिर एउटा यहाँ, अर्को यति गरेपछि ट्याक्क अनि बलियो भयो ल। यो चाहिँ मोटो टर्कको टप ऱ्याक हो होइन। यो चाहिँ इन्स्टल गर्न एकदमै सजिलो छ। तपाईँको के गर्ने भन्दाखेरि यो ग्राब रेल झिक्ने हो होइन, एउटा यो झिक्ने, यो झिकिसकेपछि त्यसको ठाउँमा दुईवटा नट यहाँ होइन, एउटा यो राइट साइडको भयो, यो लेफ्ट साइडको ग्राब रेल झिकेर यहाँ दुईवटा नट होइन, त्यसपछि यहाँनिर दुईवटा नट, यो यहीँ दिएकै हुन्छ अलरेडी नै। यो चाहिँ सपोर्टको लागि हो होइन। यति गरेपछि तपाईँको ग्राब रेल चाहिँ के अरे पछाडिको टप ऱ्याक चाहिँ एकदम बलियो। हेर्नु है त कस्तो लुक्स पनि भवालै आउँछ कि होइन। पुरै पछाडिबाट हेर्दा नि अब त हेभी जस्तो भयो। पहिला चाहिँ एकदम स्लिक लुक हुन्थ्यो, अब चाहिँ पुरै हेभी लुक देख्यो कि भन्दैछ। अब एकचोटि तपाईँलाई म अन गरेर देखाउँछु है त पछाडिबाट कस्तो लुक्स आउँछ भनेर। यो भयो। लुक्स आउँछ हेभी एकदम। अब यहाँ त अब जति वेट हाल्दा पनि भयो कि। एकदम। Side look.
Beats by Dallas, make it hurt.
यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, टाटा, बाई बाई। यो फाइनल लुक।